थोते भन्छु, मलाई तेरी आमा थोती भन्छ। तेरो बाउ थोते। कहिले देखे मेरी आमा यिनीहरूले? अस्ति भर्खर आमालाई दाँत हालिदिएको छु 5000को। तेरो बाउ थोते तेरी बहिनी ठ्याक्कै कुखुराकै पोथी। हाम्रो अगाडिबाट मोटरसाइकल सुई सुई हुइकिन्छ। यहाँ साइकल छ कहीँ? साइकल छ? छ भने मलाई स्टेजमा ल्याइदिउँ न एउटा साइकल। कृपया आयोजक परिवारलाई साइकल छ भने मलाई एउटा स्टेजमा ल्याइदिउँ, छैन भने एउटा कुर्सी ल्याइदिउँ। मान्छे छ, पछाडि बस्ने मान्छे लेडिज छ भने त्यो लोग्ने मान्छेको त्यो लेडिज को पर्छ? कसरी चिन्ने? चिन्ने तरिका नम्बर 1, यो मोटरसाइकल हाँक्ने मान्छे, यो पछाडिको सिट खाली छ ल मानिलिउँ, यो सिटमा बस्ने मान्छे चाहिँ भटभटेमा हेर्नुहोस् यसरी बसेर, यसरी भनेको मेरो यसरी एकैतिर खुट्टा पारी मिलाएर सपक्क सारी काखमा झोला राखेर लडिन्छ कि भनी दाहिने हातले काँध समातेर भटभटेमा बस्ने मान्छे कि आमा कि सानीमा कि ठुलेमा कि बडेमा भाउजू माइजू कि काकी कि फुपू कि दिदी हुनुपर्छ। नम्बर 1 आइडिया हो कि होइन? हाम्रो आमा सानीमा बडेमा फुपू माइजू बस्ने स्टाइल यही हो। यसो गरेर बिस्तारै यहाँकै मोरा लडाउला छैन तारे। 2 नम्बर, भटभटेमा यसरी नै बसेर एकैतिर खुट्टा पारेर त्यो पनि कैँची हानेर पुच्छर अलिकति उठाएर च्याप्प छातीमा काँध कसाएर भटभटेमा बस्ने मान्छे कि 16 वर्ष कि 17 वर्ष कि 18 19 20 21 22 23 वर्ष कि गर्लफ्रेन्ड हुनुपर्छ। कुरो हो, ठिक हो? यसरी चिनिन्छ। 3 नम्बर आइडिया, भटभटेमा यसरी बसेर, यसरी भन्दा यहाँ भटभटे भएन, मलाई खुट्टो हाल्न अप्ठ्यारो हो, मतलब दुईतिर खुट्टा पारेर यसरी बसेर दुवैतिर खुट्टा पारेर बिचमा छोराछोरी हालेर, छोराछोरी छैन भने जेब्रा क्रस झोला राखेर भटभटेमा बस्ने मान्छे ससुराकी छोरी जेठानकी बहिनी साक्कै आफ्नै ठ्याक्कै बुढी हुनुपर्छ। हाम्रो बुढीहरू यसरी बस्छन्, बुढी अँगालो मारेन भन्नु छ्या मान्छेले देख्दैन नि मान्छे। कहिलेकाहीँ टाढा जानुपर्ने हुन्छ, पानी पर्न आँटेको हुन्छ, म बाइक स्पिड कुदाउँछु, च्याप्प पक्ड न भन्यो भने मान्दैनन्। तर नम्बर 4, भटभटेमा यसरी नै बसेर दुवैतिर खुट्टा पारेर गड्याम्मै अँगालो मारेर हल्का पुच्छर उठाएर भटभटेमा बस्ने मान्छे बुढी त बुढी नै हो कि छिमेकी कि साथीको, आफ्नो त बुढी हुँदै होइन, अर्काकै बुढी हुनुपर्छ। त्यसरी मोटरसाइकल कसैले कुदाउँदैछ भने सम्झिनु यो यसको बुढी होइन भनेर। आफ्नै बुढी कसरी बस्छन्, बिचमा छोराछोरी हालिदिन्छन् कि झोला राख्छन्, अँगालो पनि मार्दैनन्, राति झगडा परेको हुन्छ। अर्काको बुढी त्यस्तो हुँदैन, गड्याममा अँगालो मार्छन्, एक बाल बोरी कृष्ण कन्हैयालाल कि। अनि अहिले लभ पर्छ, बिहे हुन्छ, सबै थोक हाम्रो हुन्छ, बिहे भएर छोराछोरी हुन्छन्, छोराछोरी पनि हाम्रो हुन्छ। अब हाम्रो नभए कसको हुन्छ त? अर्काको हो नि, हाम्रो हुन्छ। अनि त्यसको नाम राख्ने बेलामा पनि बुढाबुढीकै के कुरो हुन्छ, बुढाको अगाडिको एउटा अक्षर, बुढीको पछाडिको एउटा अक्षर, मतलब नामको बुढीको पनि एउटै अक्षर। जस्तै मेरो नाम बोधराज लुइटेल, मेरो श्रीमतीको नाम कान्ता देवी लुइटेल, मेरो बोधराजको बो अनि मेरो श्रीमती कान्ता देवीको का हुँदा मेरो छोरोको नाम के भयो? बोका लुइटेल भयो। अरे ओ बोका भन्दा कस्तो होला? ल ठिक छ, मेरो नाम रामप्रसाद लुइटेल, मेरो श्रीमतीको नाम गोमा देवी लुइटेल, मेरो छोराको नाम के हो? राँगो लुइटेल हो। ओ राँगो के छ भन्छन्, अब के त्यसले आए गर्दै हिँड्नु मिल्दैन।
ल ठिक छ, मेरो नाम सुशील प्रसाद लुइटेल अथवा सुशील कुमार लुइटेल अथवा म सुशील लुइटेल, मेरी श्रीमतीको नाम सुशीला लुइटेल, मेरो छोराको नाम के हुन्छ? ए सुसु। नाम राख्ने चलन यस्तो चलेको छ। यस्तो बेला हामी यस्तो नाम राख्नु हुँदैन, राम्रो मिठा नाम राख्नुपर्छ। एक बार बोलिए खाँदबारी कि, आफ्नो ठाउँको गुणगान दर गर्नुपर्छ। एक बार बोलिए खाँदबारी कि, साली कमला विमला त पहिला गइन् दोकान सम्हाल। रमाउनु पर्छ, रमाउनु पर्छ। ल तालीको मैले अघि त्यत्रो कहानी भने मेरा लागि होइन, मुटुको लागि, सबैको मुटु छ। आफ्नो ठाउँमा नाच्नु होला प्लिज। अनि तिमीहरूको गीत गाउँछु अहिले, सबैले गाउने, सँगै गाउने। झोली तुम्बा बोकी छे, सुईको चापो ठोकी छे, सातो पुत्लो गइगो, हरि बिजोग भइगो, कुन बच्याले आँखा लायो घरबार बिगार्यो, साली कमला विमला त पहिला गइन् दोकान सम्हाला, साली कमला विमला त पहिला गइन् दोकान सम्हाला। सबैजना हल्ला गरौँ। 1 2 3 4। ए बा किन्दै भटभटे मोबाइलमा छ यहाँ प्राविधिक हाम्रो एउटा गीत गाउँ भटभटे होइन, त्यहाँबाट हेरौँ ल। ए बा किन्देऊ न भटभटे सँगै गाउँछु, किनभने यो धेरै तपाईँहरूले मन पराएको, म बोकेदारी भएको होइन, तपाईँहरूले बनाइदिएको मलाई। तपाईँहरूको मायाले मलाई अझ गीत गाउँ गीत गाउँ मन लगाएर अनि मलाई माया गर्छु भन्छु डल्लेकी बहिनीले तेरो बाउ थो त मैले गीत गाउँदै आएको। त्यस पछाडि भटभटे भिएटी भीबाट छ हेर, सबले सँगै गाउनुपर्छ ल। अनि मलाई पनि त खाँदबारीको याद आउँछ नि त धेरै धेरै, सँगसँगै गाएका थियौँ भनेर कसैले मेरो नि फोटो लिइदिनु होला, मेरो खाँदबारी भनेर म नि पोस्ट हाल्न पाउनु फेसबुकमा, दामी लिइदिनु सर। सुरुबाट रि रि रेडी। कोकिस खानु भएको छ? कोकिस छैन, यस्तो हुन्छ कोकिस, हेर्नु है सबैले। तिम्रा लागि बा जे नि गरिदिन्छु, मर भने नि बा अहिले मर्दिन्छु, भेडा बाख्रा चराउने नि मै हो, मरेपछि डराउने नि मै हो, मरेपछि डराउने नि मै हो, गरुड पुराण लगाउने नि मै हो, हुन्छ भन नै नभन बिन्ती नमस्ते, के बाकिन्देऊ न भटभटे, के बाकिन्देऊ न भटभटे, के बाकिन्देऊ न भटभटे, के बाकिन्देऊ न भटभटे। प्राविधिक कारण प्राविधिक कठिनाइहरू धेरै हुन्छन्, धेरै गीत गाउने मन थियो, केही बेर पछाडि आउनेछु। धन्यवाद।